यहाँहरूलाई विक्रम सम्वत 2082 साल असोज महिनाको भोलि तपाईको 22 गतेको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्ममा स्वागत छ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन फेसबुक पेज र टिकटक समेत सम्पूर्ण फ्यामिलीहरूलाई मेरो हृदयकमलबाट नमन छ र देश विदेश र आफ्नो दुःख र सुख अँगाल्दै आउनुभएका पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो हृदयकमलबाट नमन टक्राउँदै विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गतेको म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भोलिको दिन तपाईँको शुभ र मङ्गलमयसँग बितोस्, आँटेका कामहरू बनुन् र कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस् भन्दै आजको विषय हामीले पञ्चाङ्गबाट सुरुवात गर्दै मेष राशिदेखि मीन राशिसम्म कुन राशिलाई शुभ रहेको छ भनेर विशेष चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेज फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला र टिकटकमा पनि विशेष गरेर फलो गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला म यहाँ विशेष गरेर पञ्चाङ्गबाट प्रारम्भ गर्नेछु। विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गते, सन् 2025 अक्टोबर महिनाको 8 तारिक, भोलि शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सिद्धार्थी सथवर दक्षिणाय शरद्य ऋतु र बुधबारको दिन कार्तिक कृष्ण पक्ष तिथि रहेका छन्, कृष्ण पक्ष रहेका छन्। तिथिमा प्रतिभा तिथि रहेका छन् बिहानको 7 बजेर 29 मिनटसम्म, त्यसपछि द्वितीय तिथि प्रारम्भ हुनेछन्। पर्सि बिहानको तपाईँको 5 बजेर 13 मिनट उपरान्त तपाईँको तृतीय तिथि प्रारम्भ हुनेछन् भने नक्षत्रमा अश्वनी नक्षत्र तपाईँको बिहानको 2 बजेर 14 मिनटसम्म रहनेछन्, त्यसपछि भरणी नक्षत्र प्रारम्भ हुनेछ। योगमा व्यागत योग रहेको छ 8 बजेर 56 मिनटसम्म, त्यसपछि हर्षण योग प्रारम्भ हुनेछ। फेरि 5 बजेर तपाईँको भोलिपल्ट बिहानको 55 मिनट उपरान्त तपाईँको वर्ज योगको प्रारम्भ हुनेछ भने करणमा कौलव्य योग रहेको छ बिहानको 7 बजेर 29 मिनटसम्म, त्यसपछि तौलीय योग तपाईँको 6 बजेर 22 मिनटमा प्रारम्भ हुनेछ भने फेरि पर्सि बिहानको 5 बजेर 13 मिनट उपरान्त तपाईँको वाणिज्य योगको प्रारम्भ हुनेछ भने चन्द्रमा तपाईँको मेष राशिमा गोचर गर्दै हुनुहुन्छ प्रतिभा तिथि। र यसै गरी हामीले भोलिको दिनमान घडी 11 घडी 40 पला रहेको छ। सूर्योदयको समय बिहानको 6 बजे रहेको छ र सूर्य अस्तको समय बेलुका 5 बजेर 40 मिनटसम्म र आनन्द योगमा मृत्यु योग परेको छ। र भोलिको दिनमा कुनै पनि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू खासै जुरेको छैन, रुद्री चाहिँ जुरेको छ। र अब हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल हजुरहरूको माझमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भनेर सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो हृदयक्रमबाट नमन टक्राउँदै अब राशिफलमा आउनुहोस्। मेष राशिको व्यक्तिहरूका लागि अलिकति स्वास्थ्यको जीवन अलिकति कमजोर देखिएको छ। मानसिक तनाव, मन चञ्चल हुन सक्छ। केही बाधाहरू सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि अलिकति दुखेसो तपाईँको लागि हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्राको योगहरू बनेको छ। साथमा प्रेम प्रेमिकालाई भेट्ने योग छ। सन्तानबाट केही साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन्। डिजिटल मार्केटहरू, सोसल मिडियाबाट केही आर्जन, धन सम्पत्ति प्राप्त हुन सक्ने सम्भावना छ। आर्थिक कारोबार तपाईँको लागि मध्यम छ। व्यापार र व्यवसायका क्षेत्रमा मध्यम छ। भोलि ठुलो लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने विचार गर्नुहोला। हतारमा आत्तिएर कुनै पनि लगानी नगर्नुहोला। पारिवारिक जीवनमा चाहिँ साथ सपोर्ट, यदि कुनै मेष राशिको व्यक्ति हुनुहुन्छ भने आफूलाई कुनै कष्ट छ, बाधा छ, यदि परिवारको सल्लाह, बुबा आमाको सल्लाह, आफन्तजनहरूको सल्लाहले तपाईँलाई केही न केही मार्गदर्शन, केही सहयोगहरू आर्थिक पक्षमा पनि हुन सक्ने सम्भावना छ। र पति पत्नी बीच को कुरालाई लिएर राम्रै देखिएको छ। एकअर्कालाई सहयोग गर्ने, आफ्नो सपनालाई वास्तविक रूपमा प्रमाणित गर्नका लागि विभिन्न गतिविधिहरू, सङ्घर्ष, मेहनत र आफ्नो ऊर्जा बनाइराख्नु, आफ्नो कामहरू निरन्तर गर्नु, नयाँ ठाउँमा लगानी नगर्नु। एक्लै सपना देख्दा पनि तपाईँको ती सपनाहरूलाई पूर्ण गर्दा अहिलेसम्म तपाईँको लागि तपस्या जस्तो भएको छ भने, कष्ट भोगिरहनु भएको छ भने यसमा चाहिँ तपाईँले भोलि आफूलाई दिएको जिम्मेवारीहरू, आफूलाई दिएको कामहरू निरन्तर गरेर अगाडि बढ्नुहोला र सोच विचारहरू तपाईँको लागि पोजिटिभ राख्नुहोला। नेगेटिभ सोचले गरेका कार्यहरूमा अशुभ फल प्राप्ति हुनेछ। त्यसकारणले कसैलाई पैसा दिने हानिकारक हुन सक्छ। भोलि कसैलाई ऋण पैसाहरू नदिनुहोला र तपाईँले कहीँ न कहीँबाट शुभ समाचारहरू समेत प्राप्त हुन सक्ने देखिन्छन्। र भोलिको दिन तपाईँको व्यापार र व्यवसायका क्षेत्रहरूबाट कुनै पनि यात्रा हुन सक्ने सम्भावना रहेका छन्। हल्का फुल्का तनावको स्थिति रहेको छ, त्यसकारणले धेरै तनाव नलिनुहोला। रोजगारीमा रहेका व्यक्तिहरूका लागि अचानक कुनै न कुनै लडाइँ या झगडाबाट जोगिनुपर्ने स्थिति अलिकति बढी देखिएको छ। महत्त्वपूर्ण हुन सक्ने सम्भावना छन्। रोजगारीका क्षेत्रमा, कार्यस्थलमा कसैसँग झगडा नगर्नु, महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु, आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नु। वैवाहिक जीवन, शारीरिक आनन्दको लागि तपाईँ योग साधना, मेडिटेसन गर्नु र हनुमानजीको आराधना गर्नु तपाईँको लागि र गणेश भगवानजीको पूजा गर्नु तपाईँको लागि विशेष गरेर राम्रो हुनेछ।
भोलिको दैनिक राशिफलमा। अर्को राशि लिइसकेको छु मैले वृष राशि। वृष राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गतेको दैनिक राशिफल रहेको छ। र भोलिको दिनमा वृष राशिलाई रोकिएको पैसा, फसेको पैसा, पैतृक सम्पत्तिहरू र स्वास्थ्यमा पनि राम्रो छ। लामो अवधिबाट रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कुनै रोगले घेरिरहेको थियो, सन्चो भएको थिएन, एकदम आलस्य भावना थियो तपाईँलाई भनेदेखि भोलि एउटा पोजिटिभ भाइब तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। राम्रो छ, ऊर्जा, आँट, जोस, बल, पराक्रमका साथ अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र दीक्षाको क्षेत्रमा सोसल मिडियाहरू, अनलाइन डिजिटल मार्केटहरू, मल्टिनेसनल कम्पनीहरू, म्युचुअल फन्डसँग सम्बन्धित एकदमै पोजिटिभ देखिएको छ। यसमा तपाईँको सन्तानबाट पनि सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। आर्थिक पक्षमा फसेको पैसाहरू लिनुपर्ने रकमहरू हात लागि हुन सक्ने सम्भावना धेरै देखिएको छ। र व्यापारमा चाहिँ अलिकति लगानी नगर्नुहोला। भोलिको दिन वृष राशिलाई लगानी गर्दाखेरि पैसा डुब्न सक्ने सम्भावना देखिन्छ। पारिवारिकको साथ सपोर्ट, छिमेकीको साथ सपोर्ट, साथीभाइको साथ सपोर्टहरू प्राप्ति हुन सक्छ भने पति पत्नी बीचको कुरालाई लिएर एकअर्कालाई सहयोग गर्ने योगहरू वृष राशिका लागि बनेको छ। भोलिको दिन अतिरिक्त खुसीका स्रोत साधनहरू प्राप्ति हुनेछन् र भौतिक सुख सुविधाको योगहरू रहेको छ। बुद्धिमानपूर्वक गर्नुभएका कार्यहरूमा अत्यधिक सफलता प्राप्ति हुनेछ। पैसा प्रशस्त कमाउन सकिन्छ, पैसाको कमी देखिएको छैन। निस्वार्थ भावमा अतिरिक्त समय बिताउने, परिवारमा खुसी, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, मानसिक शान्ति तपाईँका जीवनमा देखिएका छन्। त्यसकारणले भोलिको दिन वृष राशिका व्यक्तिलाई एकदमै राम्रो देखिएको छ। प्रियजन, रोमान्स, रोमान्टिक, प्रशंसा, खुसीका योगहरू, संसारमा आनन्दमय जीवन रहेको छ। साझेदारी कामहरूमा, व्यापारमा, व्यवसायमा प्रवेश नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला र यसले चाहिँ तपाईँको लागि अलिकति धोका हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले गर्दा पार्टनर बीचमा तपाईँलाई पार्टनरले फाइदा उठाउन सक्ने सम्भावना छन्। भोलि गएर मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। कतै न कतै बाहिर घुम्ने योजनाहरू तपाईँको लागि राम्रा छन् र वैवाहिक जीवन सर्वश्रेष्ठ रहेको छ। भोलिको दिनमा यदि कुनै पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने घरमा पूजा गर्ने ठाउँमा बारम्बार त्यसलाई नबदल्नुहोला, एकै ठाउँमा बसेर पूजा गर्नुहोला र कुनै मन्दिरको दर्शन गरेमा, देवीको दर्शन मन्दिरमा गरेमा, गणेशजीलाई दुबो चढाएर अगाडि बढेमा तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। भाग्य उदय हुनेछ भनेर रहेको छ। भाग्य उदय पनि हुनेछ, लक्ष्मीको कृपा विशेष गरेर बन्नेछ। र यसै गरी मैले अब अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु र मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै मिथुन राशि लिइसकेको छु। मिथुन राशिका लागि के कस्तो छ त? विक्रम सम्वत 2082 साल भोलि यही असोज महिनाको 22 गते एकदमै पोजिटिभ छ, एकदमै राम्रो देखिएको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने भोलिको दिनमा स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै कई प्रकारको पोजिटिभ भाइब तपाईँलाई जीवनमा देखिएको छ। प्रेम, विवाह, सन्तान र शिक्षा, दीक्षा, mutual fund, stock market, online र सोसल मिडिया लगायत तपाईँको विभिन्न क्षेत्रबाट पोजिटिभ देखिएको छ, राम्रो देखिएको छ। काम गर्ने क्षेत्रमा पनि पोजिटिभ देखिएको छ। आर्थिक पक्ष, व्यापार व्यवसाय, लिनुपर्ने रकमहरू, तपाईँको गुप्त धन, लटरी आदिबाट पनि विशेष गरेर लाभका योगहरू रहेका छन्। अत्याधिक धन सम्पत्ति प्राप्ति हुन सक्छ, खुसी प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवन भने अलिकति मनमुटाव हुन सक्छ, बुवा आमासँग झगडा हुन सक्छ, साथीभाइसँग झगडा हुन सक्छ, भाइ बहिनीसँग झगडा हुन सक्छ। त्यस कारणले भोलि पारिवारिक जीवनका दुखेसो या कुराहरूलाई सुनिदिनु होला र अगाडि बढ्नु होला, किनकि अलिकति नराम्रो हुन सक्छ। वैवाहिक जीवन पति पत्नीको कुरालाई लिएर एकदमै सपोर्ट गर्नेछ। भोलि खाली समयमा तपाईँ विभिन्न मनोरञ्जन कार्यहरूमा भुल्न सकिने र कुनै पिकनिक पार्टी, भोजभतेरमा सामेल हुन सक्ने देखिन्छ। तपाईँको विदेशमा रहेका व्यक्तिहरूका लागि अझै राम्रो देखिएको छ। आफ्नो जन्मभूमिबाट पर बसेर काम गर्ने मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ छ र तपाईँको राम्रो मूल्यमा कुनै पनि घर जग्गाको बिक्री हुन सक्ने सम्भावना छ, केही घर जग्गा जमिनहरू लिन सक्ने सम्भावना छ। तपाईँले नाफा कमाउन सक्नुहुन्छ भने जीवनसाथीको झगडा चाहिँ नगर्नुहोला, यसले मानसिक तनाव निम्ताउन सक्छ। अनावश्यक रूपमा तपाईँको तनावहरू लिनु व्यर्थ हुनेछ। त्यस कारणले गर्दा भोलिको दिन पोजिटिभ छ। राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने योग छन्। जीवनको एउटा प्रमुख पाठ तपाईँले भनेका कुराहरू परिवर्तन गर्न भने असम्भव देखिएको छ। त्यस कारणले गर्दा तपाईँलाई लाग्छ कि तपाईँको जीवनसाथीले तपाईँलाई बुझ्दैनन् जस्तो अर्थ लाग्न सक्छ, तर त्यस्तो छैन र तपाईँको आफ्नो विचार स्पष्ट रूपमा राख्नुहोला, आफ्नो कामहरू निरन्तर गर्नुहोला। भोलिको दिन एकदमै राम्रो छ, प्रशंसा पाउनुहुनेछ, पुरस्कार पाउन सक्नुहुन्छ। कला, सङ्गीत, खेलकुदमा तपाईँको रुचि बढ्न सक्छ। भोलिको दिनमा तपाईँको धेरै कुराहरू रोचक र एकदमै राम्रा देखिएका छन्। पढाइ लेखाइमा पनि राम्रो छ। विवाहित जीवनमा नराम्रा कुराहरू सबै बिर्सेर अगाडि बढ्ने योगहरू छन्। भोलिको दिनमा तपाईँले बिहान उठ्ने बित्तिकै आफ्नो बुबाको खुट्टा छोएर, आमाको खुट्टा छोएर या गुरुको खुट्टा छोएर आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने भोलिको दिन परिवारमा सुख र शान्ति समृद्धिहरू विशेष गरेर प्राप्ति हुनेछन्, भाग्य उदय हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै सबैलाई स्वागत गर्छु कर्कट राशिमा।
कर्कट राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको विषय अलिकति कमजोर छ, त्यसकारणले भोलि अलिकति खानपिनमा ध्यान दिनुहोला। बिहानै उठेर योगा, ध्यान, मेडिटेसन गर्नुहोला। ओइली, मसला, स्पाइसी, मांस, मदिरा तपाईँको लागि भोलिका लागि हानिकारक छन्। त्यसकारणले ओम नमः शिवाय या ओम श्री गणेशाय नमः मन्त्रको जप गर्ने, तपाईँको लागि जल अभिषेक गर्नु एकदमै शुभ हुनेछ भोलिको दिन। यसै गरी तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका यात्राहरू र mutual fund, stock market, social मिडियाहरू तपाईँका लागि पोजिटिभ देखिएका छन्। आर्थिक पक्षमा गुप्त धन, लटरी, भाग्यचिट्टाको योगहरू विशेष गरेर कर्कट राशिलाई देखिएको छ। फसेको पैसा, रोकिएको पैसा व्यापारमा एकदमै वृद्धि हुनेछ। तपाईँको आजसम्म व्यापार चलेको छैन भने भोलि व्यापारमा इन्भेस्ट गर्न, लगानी गर्न, काम गर्न अत्यन्त शुभ छ भने पारिवारिक जीवनमा पनि लगभग तपाईँको पोजिटिभ नै छ र परिवारमा अलिकति लडाइँ झगडा नगर्नुहोला। पति पत्नी वैवाहिक जीवन एकदमै राम्रो देखिएको छ भने हालको यात्राको हिसाबले अलिकति कमजोर छ। यात्रा चाहिँ अलिकति नगर्नुहोला, किनकि स्वास्थ्यले अलिकति साथ नदिन सक्छ। लामो दूरीको यात्राबाट बच्नुहोला कोसिस गर्ने। विशेष गरेर तपाईँको लागि भाइ बहिनीको सहयोगबाट आर्थिक लाभ लिन सक्नुहुन्छ। विदेशमा बसेका केही व्यक्तिसँग आर्थिक लाभ लिन सक्नुहुन्छ। बच्चाको तर्फबाट तपाईँले सहयोग लिन सक्नुहुनेछ र अनावश्यक तनावबाट बचेर तपाईँले स्नेह र प्रेम मायाबाट अगाडि बढ्नुहोला। कर्कट राशिका लागि एकदमै राम्रो हुनेछ। प्रेमको योगहरू देखिएका छन्, रोमान्स रोमान्टिकका योगहरू देखिएका छन्। विवाह नभएका व्यक्तिहरूको लागि विवाहको कुराहरू, प्रस्तावहरू अगाडि चल्न सक्छ र व्यापार र व्यवसायका क्षेत्रमा केही सिक्ने, केही नयाँ गर्ने योगहरू महत्त्वपूर्ण रहेका छन् भने नयाँ किताबहरू, तपाईँले कुनै ज्ञानहरू विशेष गरेर लिन सकिने योगहरू रहेका छन्। तपाईँको महत्त्वपूर्ण जीवनसाथीसँगको अद्भुत समय क्षणहरू रहन सक्ने देखिन्छ। भोलिको दिनमा रातो रङको बिरुवाहरू रोपेर घरमा तपाईँले हेरचाह गर्नुभयो भने जीवनमा अत्याधिक सुख, शान्ति, समृद्धि या बोट बिरुवामा पानी हालिदिनु होला, यसले पनि तपाईँको लागि राम्रो हुन्छ। र यदि कसैको जन्मदिवस परेको छ भने कुनै ठाउँमा गार्डनहरूमा, कुनै यस्तो गाई भैँसीले नखाने ठाउँमा गएर कुनै रुखहरू, पिपलको रुखहरू लगायत तपाईँले विशेष गरेर सार दिन सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँको अझै राम्रो हुन सक्ने सम्भावना रहेका छन्। र अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। सिंह राशिका लागि पनि भोलिको दिन एकदमै अमृत समान रहेको छ। महालक्ष्मीको कृपा, दुर्गा माताको कृपा, हनुमानजीको कृपा, तपाईँले गणेशजीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। भोलिको दिनमा सिंह राशिका व्यक्तिहरूलाई ऊर्जा, आँट, जोस, बल र पराक्रमको वृद्धि हुनुका साथसाथै यदि अस्वस्थ हुनुहुन्थ्यो भने, हस्पिटलमा हुनुहुन्थ्यो भने तपाईँको लागि धेरै राहत मिल्नेछ र मनमा पनि एउटा सकारात्मक ऊर्जाहरू र खुसीहरू प्राप्ति हुनेछन्। र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति मध्यम अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि यो कुरालाई, पढाइलाई, देश विदेशमा बस्नेहरू, पढ्नेहरू अलिकति सङ्घर्ष र मेहनत गर्नुपर्ने अवस्था छ। र अलिकति यो mutual fund, stock market, multinational कम्पनीहरूमा कुनैले पनि काम गर्दाखेरि या लगानी गर्दाखेरि विचार गर्नुहोला। आर्थिक पक्ष लिनदेनको विषयहरू एकदमै पोजिटिभ देखिएको छ भने परिवारमा सुख कार्य, मङ्गलिक कार्यहरू, खुसीहरू र परिवारमा सुख शान्तिहरू, पति पत्नी बिचको कुरालाई पनि एकदमै राम्रो देखिएको छ। भोलिको दैनिक राशिफलमा आफ्नो ऊर्जाको सदुपयोग गरेर अगाडि बढ्नुहोला। राइट टाइममा राइट काम गर्ने समय रहेछ। कुनै पार्टी, भोज भतेरमा कुनै नयाँ व्यक्तिलाई भेट्न सक्ने सम्भावना रहेका छन्। आर्थिक अवस्थाहरू बलिया रहनेछन्। बहुमूल्य चिजको प्राप्ति हुन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई लामो समयदेखि रोकिएर बसेका घरशाही कामहरूमा पनि राम्रो हुन सक्ने सम्भावनाहरू छन्। प्रियजनको खुसी तपाईँको लागि आनन्दित बनाउन सक्ने देखिन्छ र तपाईँको भोजहरू, कामका केही अप्ठ्यारा परिस्थितिहरू कम भएर जान सक्छन् र जीवनसाथीको माया प्रेमले तपाईँका दुःखहरू बिर्सने योगहरू रहेको छ। भोलिको दिनमा अष्टगन्धको जरालाई तपाईँले विशेष उखालेर कुनै एउटा कपडामा बाँधेर आफ्नो पकेटमा राख्नाले यसले जागिर, पेसा, व्यापार, व्यवसाय आदिमा अत्याधिक लाभ हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीका योगहरू धेरै देखिएका छन्। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि कन्या राशिका व्यक्तिहरूलाई एकदमै ऊर्जावान देखिएको छ, खुसी देखिएको छ, आँट, जोस, बल भित्रैबाट देखिएको छ। लामो अवधिबाट कुनै बिरामी हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, सन्चो भएको थिएन भने भोलि एउटा पोजिटिभ तपाईँको जीवनमा देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, mutual fund, stock market, multinational company, विदेशी एनजिओहरू लगायत तपाईँका लागि सोसल मिडिया, गीत सङ्गीतहरू यस क्षेत्रमा एकदमै राम्रो छ भने तपाईँको रिसर्चका क्षेत्रमा पनि राम्रो छ। आर्थिक लेनदेनको विषय एकदमै राम्रो छ। फसेको पैसाहरू या केही लटरीहरू आउन लाग्न सक्ने सम्भावना छन् भने भोलिको दिनमा पार्टनरमा काम नगर्नुहोला र लगानी कुनै बिजनेसमा यदि गर्ने विचार छ, थप बिजनेस गर्ने केही सामानहरू राख्ने योग छ भने तपाईँको लागि यदि विचार धारणा बनाउनु भएको छ भने त्यो कार्यहरू नगर्नुहोला। भोलिको गरेको व्यापारमा इन्भेस्ट गरेको व्यापारहरू डुब्न सक्ने सम्भावना छ। परिवारमा अलिकति कलह र अशान्तिको योगहरू रहेको छ कन्या राशिका व्यक्तिहरूलाई, यसमा मनमुटाव नगर्नुहोला र परिवारका समस्यालाई बुझेर अगाडि बढ्नुहोला। वैवाहिक जीवन, जीवनसाथीप्रति एकदमै साथ सहयोगहरूका योगहरू देखेका छन्। लामो समयदेखि अनुभव गरिरहेको थकानबाट मुक्ति पाउने योगहरू छ, राहत पाउने योग छ, समस्याबाट राहत पाउने योग छ। जीवनशैलीलाई परिवर्तन गर्ने सही समय रहेको छ। राइट टाइममा राइट काम, पैसाको आगमनले धेरै आर्थिक अवस्थाहरू र कठिनाइहरूलाई पनि विशेष गरेर समाधान गर्न सक्ने देखिन्छ। केही नयाँ व्यक्तिहरूको मुलाकात हुन सक्ने सम्भावना छ। आर्थिक आवश्यकताभन्दा गम्भीरतापूर्वक तपाईँले लिएर अगाडि बढ्नुपर्छ। घरमा अलिकति तनावको सिर्जना भएको कारणले गर्दाखेरि घर परिवारका समस्यालाई बुझेर समस्या हल गर्नेतिर लाग्नुहोला र पक्कै पनि तपाईँको करियरले नयाँ उचाइमा पुग्न सक्ने सम्भावना, केही मान सम्मान प्रतिष्ठा पुरस्कारको योगहरू रहेको छ। विभिन्न स्रोत साधनबाट तपाईँलाई धन प्राप्ति हुन सक्ने देखिन्छ र नातेदार इष्टमित्रबाट पनि तपाईँको लागि सहयोग हुने योगहरू रहेका छन् र समस्या बाधाहरूलाई तपाईँले हल गर्न सक्ने सम्भावना र वैवाहिक जीवनमा न्यानोपन महत्त्वपूर्ण कुराहरू रहेका छन्। भोलिको दिनमा तपाईँले विशेष गरेर हनुमानजीको मन्त्र जप गर्नुहोला। ओम हाम हनुमते नमः हनुमान चालिसाको पाठ गर्नुहोला। यसले जागिर, पेसा, व्यापार, व्यवसाय आदि क्षेत्रमा तपाईँको लागि सफलता मिल्नेछ। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु म। र आज हामीले तुला राशिको बारे विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गतेको राशिफल लिएको छु मैले। यो तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्य भने अलिकति मध्यम मध्यम छ, फेसमा अलिकति अँध्यारो अँध्यारोपन छ, त्यति ऊर्जा, त्यति शक्ति, त्यति उज्यालोपन, त्यति खुसी अलिकति मनमा देखिएको छैन। सम्पूर्ण कुराले धन सम्पत्तिले सम्पन्न हुँदा पनि निराशतापनहरू फेसमा तपाईँको अगाडि झुन्डिनेछ। त्यस कारणले गर्दाखेरि तुला राशिका व्यक्तिहरूलाई अलिकति बिहान उठेर भगवानको पूजा गर्नुहोला, ध्यान गर्नुहोला, योगा गर्नुहोला, साधना गर्नुहोला र खुसी रहने कोसिस गर्नुहोला। र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा, mutual fund, stock market, social media, विभिन्न कला सङ्गीत क्षेत्रहरूमा अलिकति मध्यम मध्यम छ भने आर्थिक लेनदेन र कारोबारमा एकदमै पोजिटिभ देखिएको छ। व्यापार व्यवसायमा ठुलो लगानी गर्नु त्यति राम्रो छैन भने पारिवारिक जीवनमा पनि अलिकति थोरै थोरै अशान्ति जस्तो योगहरू देखेका छन्। पति पत्नी बीच एकअर्कालाई साथ सहयोगहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिन खुसी र भरिएको दिन हो। राइट टाइमलाई, राइट समयलाई चिनेर अगाडि बढ्नुहोला। आर्थिक अवस्था बलिया छन्, धनको आगमन हुनेछ र तपाईँले कसैलाई पैसा सापट्टि दिनुभएको छ भने फिर्ता हुनेछ। यसले गर्दाखेरि तपाईँको लागि आफ्नो जीवनशैलीमा परिवर्तन, खुसी आफैमा तपाईँले खोज्नुपर्ने हुन्छ। भोलिको दिन खर्च गर्नुभन्दा जोगाउने र बचत गर्नेतिर लाग्नुहोला। चिन्ता लिने कार्यहरू नगर्नुहोला। विशेष गरेर तपाईँको लागि कुनै लक्ष्यहरूलाई ताकेर अगाडि बढ्नको लागि शुभ समय देखिएको छ। देश विदेश या अन्य यात्राहरू हुन सक्ने सम्भावना रहेका छन्। यात्रा सुखद रहनेछन् भने नयाँ नयाँ साथीहरूसँग भेटघाट गर्ने, केही बहुमूल्य चिजहरूको खरिद हुन सक्ने र केही बहुमूल्य समयलाई खेर नफालिकन अगाडि बढ्नुहोला। दैनिक दिनचर्यामा आफ्नो कामहरू विशेष गरेर अगाडि बढ्नुहोला। भोलिको दिन पारिवारिक जीवन सुख शान्ति समृद्धिका लागि तपाईँले बरको रुखको नजिकै गएर विशेष चौमुखी दियो बालिदिनु भयो भने तपाईँको जीवनमा खुसी अनि सुख र शान्ति समृद्धिको प्राप्ति हुनेछ र साथमा महालक्ष्मीको पूजा या दुर्गा भवानीको कवचको पाठ गरे पनि तपाईँको लागि राम्रो हुनेछ। अब यसै गरी मैले विक्रम सम्वत 2082 साल यही असोज महिनाको 22 गते भोलि बुधबारको दैनिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै ऊर्जा, आँट, जोस, बल, पराक्रम, एउटा छुट्टै प्रकारको खुसी, एउटा छुट्टै प्रकारको आँट, एउटा छुट्टै प्रकारको जोसहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ र सानो कुराले पनि अत्यन्तै खुसी प्रदान गर्ने दिन रहेको छ। प्रेम, विवाह, सन्तान, पारिवारिक र यसै गरी तपाईँको देश विदेशको क्षेत्रहरू लगायत यात्राका योगहरू लगायत लिएर तपाईँका लागि mutual fund, stock market, online digital market लगायत सोसल मिडिया आदिमा पनि अत्यन्तै पोजिटिभ वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। धनको क्षेत्रमा पनि राम्रो छ। लिनु दिनु तपाईँका कारोबारहरू एकदमै शुभ देखिएका छन्। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ भने अचानक गुप्त धनको प्राप्ति हुन सक्ने वृश्चिक राशिलाई देखेको छ। व्यापारमा ठुलो लगानी गर्नु त्यति उचित छैन। घर परिवारमा खुसियाली, तपाईँको पूजापाठ र शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पति पत्नी बीचमा पनि मेलमिलापको विशेष गरेर योगहरू वृश्चिक राशिका लागि रहेका छन्। परोपकारी कामहरूमा, समाजसेवामा तपाईँको लागि विशेष रहेको छ। शङ्का र अन्धविश्वासको लोभ र आसक्त घृणा त्यस्ता चिजहरूलाई त्यागेर पोजिटिभ र सकारात्मक सोचबाट अगाडि बढ्नु नै तपाईँको लागि एउटा सफलताको सिँढी चढ्नु हो र पुरानो ऋणहरू तिर्नेछ र रोगबाट मुक्ति प्राप्त हुनेछ र तपाईँका लागि भोलि रोमान्स, रोमान्टिक र खुसीका योगहरू छन्। नराम्रो बानीलाई त्याग गरेर अगाडि बढ्नुहोस्। जीवनमा सबभन्दा सफलता प्राप्ति तपाईँका जीवनमा हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। यात्राको योजना बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा भने लगानी नगर्नुहोला। अन्य यात्रा तपाईँका लागि गुणस्तरीय रहेका छन् भने भोलिको दिनमा तपाईँले जागिर, पेसा, व्यापार, व्यवसायमा विशेष प्रगति गर्न चाहनुहुन्छ भने घरको दक्षिण दिशामा आफ्नो कुनै पनि चौमुखी दियो या तोरीको तेल राखेर दियो आफ्नो इष्टदेवको नाममा या आफ्नो कुनै पनि देवी देवताको नाममा बालिदिनु होला। यसले गर्दाखेरि चारै दिशामा ढोका खोलिनेछ, भाग्य उदय हुनेछ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गते बुधबारको दिन 2025 र अक्टोबर महिनाको 8 तारिकको राशिफल मैले अब धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई पनि भोलिको दिनमा सबै राशिभन्दा उत्तम सर्वश्रेष्ठ राशिभित्र रहनुभएको देखिन्छ। धन, व्यापार, व्यवसाय, स्वास्थ्य, शिक्षा, यात्रा, विदेश, अत्यन्त शुभ देखिन्छन् भने भोलि यदि कुनै धनु राशिको हुनुहुन्छ भने लगानीकर्ताहरूका लागि, इन्भेस्टका लागि, पार्टनरमा गरेको कामहरू, व्यापारमा तपाईँको दिन दुई गुणा रात चौगुना गरी ठुलो ठुलो कारोबारहरू प्रगतिहरू गर्न सकिने योगहरू रहेका छन्। राम्रो देखिएको छ, सफलताका योगहरू रहेका छन्। परिवारमा भने अलिकति अशान्ति रहन सक्छ, तर पारिवारिक जीवन पति पत्नी बीचको कुरालाई साथ सहयोगका लागि एकदमै राम्रो छ। ठुला ठुला बिजनेस व्यापारमा, निजी कल कारखानाहरूमा यो धनु राशिका व्यक्तिहरूलाई पनि राम्रो छ। मानसिक शान्ति, परोपकारी कामहरू, जीवनमा सफलता, तपाईँको घरमा सम्बन्धित लगानी लाभदायक हुनेछन्। तपाईँको जग्गा जमिनमा लगानी राम्रो हुनेछ। पारिवारिक सदस्यमा तपाईँको जीवनसाथी या आदिबाट सहयोगहरू प्राप्ति हुनेछ। प्रियजनको या अन्य व्यक्तिको सहयोगहरू प्राप्ति हुनेछ। करियरमा नयाँ ढोका खोलिनेछन् भने कुनै विशिष्ट व्यक्तिले सहयोग गर्नेछन्। आफ्नो कर्मक्षेत्र, कार्यक्षेत्रमा क्षमताको सुधार हुनेछ। भोलिको दिनमा पद प्रतिष्ठा पुरस्कारका योगहरू र सम्मानितका योगहरू रहेका छन्। त्यसकारणले भोलि आफ्नो यो भाग्यको कुरा एकदमै राम्रो देखिएको छ। कुनै राय लिँदा, कुनै कुराहरू सोद्धाखेरि नहिचकिचाउनु होला, लाज नमान्नु होला। प्रशंसा लायक रहेका छन्। जीवनसाथीबाट प्रशंसा पाउनुहुनेछ। रोमान्स रोमान्टिकका योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले निरन्तर विष्णु भगवानको पूजा गर्नुहोला, तपाईँको लागि धेरै राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। राधे राधे। अर्को राशि मैले लिएर उपस्थित भइसकेको छु, मकर राशि। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। तपाईँलाई आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। र अब हामीले अर्को राशि लिँदै गर्दा अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ त आउनुहोस्। भोलि मकर राशिका लागि पनि लटरी र भाग्य चिट्टाको योग छ। जोस, आँट, बल, पराक्रम, एउटा खुसिलोपन तपाईँको लागि आजसम्म निरसताका भावहरू तपाईँका फेसमा झल्किरहेका थिए भने, दुःख झल्किरहेका थिए, भाग्यका ढोकाहरू बन्द भइरहेका थिए र किस्मत सुतिरहेको थियो भने भोलि जाग्नेछ, खुल्नेछ, बाटोहरू खुल्नेछन्। केही पोजिटिभ भाइबहरू तपाईँका जीवनमा आउनेछन्, केही साथ सहयोग सपोर्टहरू तपाईँका जीवनमा आउनेछन्, केही हौसला तपाईँलाई कसैले प्रदान गर्नेछ, कसैले साथ दिनेछ। प्रेम, विवाह, सन्तान, घर घडेरी, जग्गा जमिन, भूमि, निजी कल कारखानाहरू, व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त उत्कृष्ट छ। म्युचुअल फन्ड, स्टक मार्केट, विदेशी संस्था यात्राको लागि पनि शुभ देखिएको छ मकर राशिका व्यक्तिलाई। आर्थिक कारोबार चाहिँ नगर्नुहोला। भोलिको दिनमा व्यापार व्यवसाय इन्भेस्ट गर्दाखेरि एकदमै पोजिटिभ छ। घर परिवारबाट साथ सहयोगहरू, दाजुभाइबाट सहयोगहरू, दिदीबहिनीहरूबाट सहयोगहरू, छिमेकीबाट सहयोगहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ भने वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको साथ सहयोगहरूको योगहरू एकदमै राम्रो देखेको छ। मकर राशिका व्यक्तिलाई तनावबाट जोगिनुहोला। बहुमूल्य समय तपाईँको लागि रहेको छ। राइट टाइममा राइट काम र सबैबाट धेरै कुराहरू सिक्ने अवसरहरू र आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने सबैभन्दा शक्तिशाली र भावनात्मक रूपमा तपाईँको लागि ऊर्जावान रहन सक्नुहुनेछ। त्यस कारणले भोलि अलिकति बरु पैसा चोरी हुन सक्ने, सामान हराउन सक्ने दिन रहेको छ। यसमा अलिकति विशेष ख्याल गर्नुहोला। भोलिको दिनमा रचनात्मक तरिकाले तपाईँका अन्य अरू प्रकारका व्यक्तिहरूलाई पनि प्रशंसा दिलाउनेछ। आध्यात्मिक क्षेत्रमा तपाईँलाई खुसी दिलाउनेछ। यसका कारणले भोलिको दिन किशोर अवस्थाको दिन जस्तो योगहरू रहेको छ। भोलिको आर्थिक लाभका लागि बुबा आमासँगको विशेष गरेर आशीर्वाद लिनुहोला, सूर्यदेवलाई जल चढाउनुहोला र केही दान गर्न सक्नुभयो भने गुड, गहुँ र यसै गरी दलिया, रातो खुर्सानी, केसर आदि विशेष गरेर दान गरिदिनु होला। तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति र भाग्य उदय हुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैलाई जय होस् र भोलिको दिन शुभ रहोस्, मङ्गलमयसँग बितोस् भनेर भगवानको सँग प्रार्थना गर्दै म अर्को राशिमा उपस्थित भइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्य, मानसिक तनाव, अलिकति घुँडाको समस्याहरू र अलिकति कष्ट हुन सक्ने, चिसोको प्रभावहरू बढिरहन सक्ने सम्भावना रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र यात्रा तपाईँको लागि फलदायक रहेको छ। यसै गरी तपाईँको आर्थिक पक्ष, व्यापार र व्यवसायका क्षेत्रमा निकै फलदायक रहेको देखिन्छ भने भोलि जीवनसाथी र अन्य केही कामबाट तपाईँको लागि सफलता मिल्न सक्ने देखिन्छ। आर्थिक मामिलामा तपाईँले अलिकति फसेको पैसाहरू प्राप्त गर्न सक्नुहुनेछ र आर्थिक कारोबार गर्दा पनि राम्रो देखिएको छ। समय तपाईँको पक्षमा रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सुतेको ढोकाहरू, बन्द भएका ढोकाहरू खुल्नेछन् र केही निजी कल कारखाना, उद्योगधन्दा, व्यापार व्यवसायमा लाभ हुन सक्ने देखिन्छ। विगतका गल्तीहरूलाई बिर्सेर आफ्नो जीवनलाई महत्त्वपूर्ण बनाउने समय रहेको छ। प्रगति उन्नति हुनेछ, जसका कारणले विवाहित जीवन राम्रो चल्नेछ भने विशेष यहाँ हामीले भोलिको दिनमा तपाईँले सूर्य उदयभन्दा छिटो स्नान गर्नुहोला र सूर्यदेवलाई अर्घ चढाउनुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा सफलता, उन्नति र प्रगति निरन्तर प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु, मीन राशि।
मीन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु भने मीन राशिको व्यक्तिहरूका लागि भोलिको दिन एकदमै राम्रो देखिएको छ। राशिभरिकै उत्कृष्ट राशिमा परेको छ। मीन राशिका व्यक्तिलाई स्वास्थ्य लाभ छ, ऊर्जा, आँट, जोस, बल, पराक्रम, भित्रैबाट एउटा शक्ति प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रा, तपाईँको mutual fund, stock market, online, digital, social media लगायत विभिन्न क्षेत्रमा एकदमै राम्रो देखिएको छ। भोलिको दिनमा धन, आर्थिक पक्षहरू पनि शुभ देखिएका छन्। लटरी, भाग्यचिट्टा विदेशमा बस्नेहरूका लागि व्यापार व्यवसायमा अत्याधिक लाभहरू प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक जीवन, वैवाहिक जीवन, दाजुभाइ दिदीबहिनी छिमेकीबाट पनि साथ र सहयोगको योगहरू रहेको छ। भोलिको दिन ध्यान योगाबाट सुरुवात गर्नुहोला, भगवानको चरणबाट सुरु गर्नुहोला, भगवानको ध्यान गर्नुहोला। भोलि दिनभरि ऊर्जा, आँट, बल र पराक्रमको वृद्धि हुनेछ। विवाहित व्यक्तिहरूका लागि अत्यन्त शुभ योगहरू रहेको छ र केही शुभ कार्यहरूको, माङ्गलिक कार्यहरू हुन सक्ने देखिन्छ। निजी कल कारखाना, व्यापार व्यवसायमा अत्याधिक लाभ हुन सक्ने देखिन्छ। तपाईँको लागि नयाँ नयाँ साथीहरू भेटघाट रहनेछन्, नयाँ प्रेमको सम्बन्ध बलियो रहनेछ, जीवनमा प्रेमका फुलहरू खिल्नेछन् र तपाईँका ढोकाहरू खोल्नेछन्। हाँसिलोपनले सबैलाई प्रभावित पार्न सक्ने योगहरू रहेका छन्। जीवन उत्कृष्ट रहेको छ। त्यसकारणले गर्दाखेरि विभिन्न गतिविधिबाट तपाईँको शुभफल विवाहित जीवनमा सबैभन्दा राम्रो रहनेछ। तपाईँको आर्थिक अवस्थाहरू पनि राम्रो रहनेछन्। भोलि थोरै गङ्गाजल राखेर तिल जौ मिसाएर स्नान गर्नुहोला। ओम श्री दुर्गाय नमः या दुर्गा कवचको पाठ गर्नुहोला। तपाईँको लागि जे सोचे त्यो पूर्ण हुन सक्ने सम्भावना रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। मेष राशिदेखि मीन राशिसम्म विक्रम सम्वत 2082 साल असोज महिनाको 22 गतेको राशिफल थियो बुधबारको दिन। र यहाँहरूलाई चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, केही जिज्ञासाहरू भएमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी भन्दै म बिदा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।